हामी नेपालमा जन्मेर नेपालमै हुर्केर विगत छोटो समयबाट प्रवासमा बसिरहेका छौँ र हामी जहिले पनि लेडिज फर्स्ट भनेर नाराबाजी गर्छौँ, तर टीका जमरा ग्रहण गर्नु पर्यो भन्दा लेडिजहरू घोसे मुटु लगाएर भन्छ, तैपनि उहाँहरूलाई नै पहिलो प्रायोरिटी दिन चाहन्छु। सबैभन्दा पहिला चेलीबेटीहरूबाट टीका ग्रहण गर्ने अनि त्यस पछाडि चेलाबेटाबाट गर्ने भन्ने। दक्षिणा चाहिँ टिको जसले लगाउनुहुन्छ उसले आयोजकलाई दिनु होला, जति दिन सक्नुहुन्छ। र कार्यक्रममा अघिदेखि नै बोल्दै आएको भए पनि मैले तपाईँहरू कसैलाई शुभकामना दिन सकिरहेको थिइनँ। यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई विजयादशमी 2074 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट, जापानी समाज युएईको अलाइन क्षेत्रीय समितिको तर्फबाट र गैर आवासीय नेपाली सङ्घ युएई अलाइन क्षेत्रीय समितिको तर्फबाट तपाईँहरू सम्पूर्ण महानुभावहरूलाई के हो यार, मैले शुभकामना दिन आँटेको, भेट्टै बस्छु नि घर। लाइनमा बस्नु, लाइनमा बस्नु न, छिटो छिटो, लाइन आएपछि सुरु। टिको जसले आउँछ उसले आयोजकलाई पैसा दिनु होला।
माइक भएपछि त्यो मन्त्र यता मोबाइलबाट लान्छ।
म लिएर
भोलि त फेरि काम हुन्छ।
के दिनु अरे?
उठेको
दिदी खोइ क्या लाइट?
त्यो तपाईँले बालिराख्नु है लाइट एकछिन।
मैले दसैँको शुभकामना व्यक्त गर्ने क्रममा लाइट अफ भएर कुरा गर्न सकेको थिइनँ र फेरि पनि तपाईँहरू सम्पूर्ण महानुभावहरूलाई विजयादशमी 2074 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो टीका जमरा ग्रहणको कार्यक्रम सुरु हुन गइरहेको छ। अब तीनजना अभिभावकको नाम मैले अलरेडी अनाउन्स गरिसकेको छु। पालै पालो आएर कृपया टीका ग्रहण गरिदिनु होला। कृपया लाइनमा बसिदिनु होला प्लिज। पालै पालो आएर टीका ग्रहण गरिदिनु होला। टीका ग्रहण गर्नका लागि जो टीका ग्रहण गर्ने व्यक्ति हो त्यही मात्र स्टेजमा आइदिनु होला, भिड नगरिदिनु होला। साइडबाट पत्रकार साथीहरू पनि हुनुहुन्छ, सबैजना लाइभ गरिरहनु भएको छ र सबैले आफ्नो आफ्नो ठाउँमा यस्ता स्थानमा रहेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
होइन, यसो उहाँको ज्वाइँ हुनुहुन्छ कि मित्र दाइको छोरी ज्वाइँ कोइली उहाँ हो। हाम्रो नियममा कोइली ज्वाइँको गाई त
र सुरु हुन गइरहेको छ हाम्रो टीका जमरा ग्रहण कार्यक्रम विजयादशमी 2074 सालको मङ्गलमय शुभकामना सहित।
यो परदेशमा भइरहेको आजको यो टीका प्रदान कार्यक्रम यद्यपि नवमीमा हामी गर्दैछौँ, त्यसका बाध्यताहरू सबै बताइसक्नु भएको छ र पनि यसलाई हामी एउटा मान चाडको परदेशको बसाइको बाध्यतालाई बुझेर पनि हामी यसलाई प्रदान गर्न गइरहेका छौँ। र सर्वप्रथम त हाम्रो दुईजना अभिभावकज्यूहरू पनि हुनुहुन्छ र यो आयोजक समितिले मलाई टीका प्रदान गर्ने जुन अवसर दियो, म फेरि पनि आभार प्रकट गर्दै आजको टीका प्रदान गर्ने कार्यक्रम शुभारम्भ गर्न चाहन्छु। आयु द्रोण सुते श्रियं दशरथे शत्रु क्षयं राघवे ऐश्वर्यं नौसे गतिश्च पवने मानन्त दुर्योधने। सूर्यो शान्तवने बलं हलधरे सतीन्द्र कुन्ता सुते विज्ञानी विदुरी भवति भवतां प्रीतिश्च नारायणे।
कति भाग्यमानी छोरीहरू।
जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्वाक्यमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। सर्वै मंगल मंगल्यं शिवे सर्वार्थ साधके शरण्य त्र्यम्बके गौरी नारायण नमस्तुते। भाग्यमानी हुनु, आशीर्वाद लागोस्। आज चाहिँ छोरी पनि खाली हो। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्वाक्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। सर्वै मंगल मंगल्यं शिवे सर्वार्थ साधके शरण्य त्र्यम्बके गौरी नारायण नमस्तुते। आशीर्वाद लागोस्, भाग्यमानी हुनु।
रुमालमा
लु यता म खिचिदिन्छु, यसो दाजुलाई त्यसो गर्नु त अघिदेखि फोटो फोटो भनेर सासमा नानीसँग दिदीको होला।
मेरो पनि आमा।
टक्क भयो।
यो जमाना सबै गाइदिनु लगाइदिनु दाजु।
बसिहाल्नु ल।
मेरो दिदी साइडमा हुनुहुँदो रहेछ नि, मैले देखिनँ।
म खिचिदिएँ, रित मर्ने गर्ने। रेणु पनि खिचिदिन्छु, रेणु पनि खिचिदिन्छु।
बोकाइदिन्छन् भनेर होला दुईतिर कोट भएको।
त्यो पोथाङ चाहिँ राखेर जानु है।
खै हाँसेको?
रेणु
दाँत देखाउनु परेन बत्तिसी। राम्रो मान्छेको त्यसै राम्रो नि हो नि।
कलको पानी।
जहिले पनि लाउने।
आमै झन् छोरीले नलाइ त अनि। ए बुहारी, ए बुहारी उ छ।
आगुम चाहिँ टक्कै एउटा छोरा भइहालोस् भनेर आशिष दिनु। जहिले तहिले हिही हिही गर्दै हिँड्न कहाँ पाइयो? आगुम चाहिँ भर्खरै परेको छोरा होस् है, तर मेरो आशीर्वाद चाहिँ
टिका दिने एकजना, आँसी दिने हुन्छ।
मेरो तर्फबाट। तपाईँहरूको चाहिँ के भनेर आशिष दिउँ? ल यता हेर्नु ल, तपाईँ पनि उता हेर्नु। त्यसो होइन, मुसुक्क हाँस्नु ल। भयो ल, पुरा तिनजना के आयो। यता हेर्नु लिजासी।
तपाईँ चाहिँ लिजा सिजनमा दौडेर किन हेर्नु?
बगीचामा पनि आयो है ल।
हजुर के भन्दैछ? नराम्रो भन्दैछ होइन? दसैँ होइन आज नाच्नु सबै आइसक्यो, सबै देख्नु पर्यो भन्नुभयो।
कन्जुस नगरौँ न, बल्ल बल्ल एक सालमा आउँछ आशिष भएपछि
हजुर।
बाहिर बस्नेले बुझ्छन् कुरा।
एकछिन त हौ यहाँ।
यहाँ उभिनुहोस् उहाँले।
यताबाट।
हेलो हेलो, टिकाकरण कार्यक्रम चलिरहेको छ र सबैजना लाइनमा बसेर आएर संयम तरिकाले टिकाकरण कार्यक्रम गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शेखर सर,
एउटा प्लेट चाहिँ म लानु पऱ्यो रह्यो भने त्यो एउटा प्लेट।
हेलो, आदरणीय सम्पूर्ण उपस्थित नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी नेपालमा भएको भए 5 दिन टिका लगाउँथ्यौँ होला। यहाँ हामी विदेशमा बसेकोले हामीले 6 दिन लाउन पाउँदैछौँ। I mean हामीले भोलिबाट लाउँदा 5 दिन हुन्थ्यो, हामीले भोलिको अवसर अलिक कम भएको हुनाले हामीले आज लायौँ। यसलाई बोनस सम्झिनु होला, बोनस अतिरिक्त। साधारणतया टिका हामीले जहिले पनि लगाइरहेको हुन्छ, घरमा आफूले टिको लगाइरहेको हुन्छ। त्यसले गर्दा नवमीलाई विशेष पर्व मानेर एकदम हौसला साथ लगाइदिनु होला है टिका।
कृपया हामी अलिक तदारुक नभएको हो कि जस्तो लागिरहेछ, अगाडि आएर टिका ग्रहण गरिदिनु हुन हार्दिक।
यसमा दाजु म आइज।